निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडमा दर्शकवृन्द यति बेला भुन्टीलाई निकै नै दुःख झेलिरहेकी छिन् भने उनका श्रीमान भुपेन्द्रले भने केटी घुमाउँदै होटलमा गएर रात बिताउँदै फर्केका छन् भने उता भुन्टी भने रुँदै रुँदै रात बिताइरहेकी छन्। भुन्टीलाई यतिसम्म पीडा दिएका छन् कि भुपेन्द्रले दर्शकवृन्द यति बेला निकै नै दुखी भएकी छन् भुन्टी। उनले विगतका कुराहरू सम्झिएकी छन्। भुपेन्द्रले दिएका आश्वासन र उनले खाएका कसमहरूलाई यति बेला भुन्टीले सम्झिरहेकी छन्। तर के गर्नु, त्यो ढिला भइसकेको छ। उता भुपेन्द्रले भने अब मैले यसलाई मनबाट निकालेर फाल्नुपर्छ भुन्टीलाई, ऊ अब फर्केर आउने होइन के रे भन्दै अर्की महिलालाई बिहे गर्ने आश्वासन दिइरहेको अवस्था छ भने उता भुवन तथा भीमले पनि सबै कुरा थाहा पाइसकेका छन्। दर्शकवृन्द, उनले अब जसरी भए पनि ती भुपेन्द्रलाई घरमा ल्याउने र उनलाई ती केटीसँग गएका हुन् भन्ने शङ्का लागिरहेको छ, लागिसकेको छ। दर्शकवृन्द, ती भुन्टीलाई यतिसम्म पीडा दिएका छन् कि दर्शकवृन्द भुपेन्द्रले आफ्नै दाजुसँग पनि बोल्न हाँस्न नहुने, तिम्रो स्वार्थ लुकेको छ तिमीभित्र, तिमीले भुन्टीलाई चोखो माया गर्दैनौ, तिम्रो आफ्नै रगतको बहिनी त होइन नि भन्दै धेरै नराम्रो आरोपहरू लगाएका छन्। भुन्टीको मन छिया छिया भएको छ। दर्शकवृन्द, के भुन्टी र भुपेन्द्र अब मिल्न नसक्ने हुन् त? उता भुन्टीका ससुराले भने जसरी भए पनि भुन्टीसँग माफी माग्नुपर्छ, भुन्टीसँग माफी नमागिकन मैले घरमा कुनै पनि काम गर्दैन, जबसम्म तिमीहरूले भुन्टीसँग माफी माग्दैनौ तबसम्म मैले केही पनि गर्दैन भन्दै ती भुपेन्द्रका बुवाले भनिरहेका छन् भने दर्शकवृन्द, उता ती बालकुमारी र भूमिकाले भने बिहेको लागि तयारी गर्न थालेका छन्। आखिर भुन्टीलाई अब भुपेन्द्रले छोड्ने नै हुन् त, के गर्लान् त दर्शकवृन्द? ती भुन्टीलाई भुपेन्द्रले अब कता जाला त भुन्टी सिरियलको कथा? साँच्चै नै हामीले अब भुपेन्द्र र भुन्टीलाई सँगै देख्न पाउला कि नपाउला त? उता रात बिताएर र म फ्रेस हुन चाहन्छु भनेर गएका ती भुपेन्द्रलाई भने उनले साथ दिएकी छिन्। दर्शकवृन्द, उनले पनि हुन्छ म तिमीसँग बिहे गर्छु तर भुन्टीसँग डिभोर्स दिनुपर्छ भनेकी छन्। भुन्टीसँग डिभोर्स दिन भनेर खुसी हुँदै आएका ती भुपेन्द्र भने घरमा आउँदा भुन्टी कोठामा छिन्। दर्शकवृन्द, कोठामा पुगेकी भुन्टीलाई अब उनले के गर्लान् त? उता सुकुमायाले उनलाई लगेर गइसकेको अवस्था हामीले देखेका छौँ। अब भुन्टीले कस्तो कदम चालिन् त दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। हस्त नमस्ते।